आज हामी सुन्न लागिरहेछौँ बबिताको गुलाफी नाना। हितोपदेश 15:1 लेखिएको छ, कोमल जवाफले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछन्। हितोपदेश 15:1। बाल सङ्गति सकेर दुईजना साना नानीहरू घर फर्कँदै थिए। तिमीले लगाएकी जस्तो राम्रो नाना त मैले कहिले देखेकी छैन, प्रतिभाले बबितालाई भनी। धन्यवाद, खुसी हुँदै आफ्नो चिटिक्क परेको नयाँ नानालाई हेर्दै बबिताले भनी, मैले यो मेरो ह्याप्पी बर्थडेमा पाएकी हुँ। यो सङ्गति जाने दिनको लागि र विशेष दिनहरूको लागि मात्र हो। अर्को महिनामा त मेरो ह्याप्पी बर्थडेमा तिमीले यो लगाउन ल, प्रतिभाले भनी। एकदम विशेष दिन हुन्छ त्यो। त्यति भनेर ऊ आफ्नो घरको आँगनतिर झरी। बबिता आफ्नो घरतिर जाने उकालो लागि। उसको घर थोरै पर थियो। गोरेटो बाटोमा हिँड्दै गर्दा बबिता प्रतिभाको जन्मदिनको निम्तोको बारेमा सोच्दै, आफ्नो नयाँ लुगाको बारेमा सोच्दै, बाल सङ्गति सिकाउने उसकी प्रिय मिसको बारेमा सोच्दै र साथै त्यस दिन उसले सिक्न पाएको बाल सङ्गति पाठको बारेमा सोच्दै मनमा खुसी हुँदै उक्लँदै थिए। एक्कासी एउटा रुखो स्वरले उसको ध्यानलाई भङ्ग गरिदियो। घमण्डी, ए घमण्डी, मलाई तिमी मन पर्दैन। त्यसरी कराउने को होला भनेर बबिता यताउता हेरी। त्यहाँ एउटी थाङ्ना लाएकी फोहोरी केटी एउटा झुप्राको अगाडि रहेको बाँसको होचो बार पछाडि उभिरहेकी थिए। बबिता एकछिन टक्क अडी। त्यस्तो रुखो बोलीले त्यो बच्चाले कसलाई हपारेको होला भनी हेरी। त्यो सानी केटी फेरि कराइन्, घमण्डी, घमण्डी। अनि ऊ सोझै उसलाई हेर्दै थिए। तब बबिताले थाहा पाई त्यो बच्चाले त उसलाई पो हपारेकी रहेछ। उसले आफ्नो मुख खोलेर चुप लाग, मलाई किन घमण्डी भनेको भन्नै लागेकी थिए। तर ठिक समयमा उसलाई बाल सङ्गतिमा त्यस बिहान सिकाइएको बाइबल पदको सम्झना आयो। कोमल जवाफले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछन्। मनमा नै बबिताले प्रार्थना गरी, प्रभु मलाई सहायता गर्नुहोस्। तब उसले ती सानी केटीलाई भनी, तिमीलाई म घमण्डी छ जस्तो किन लाग्छ? तिम्रो नाना नयाँ छ, तिम्रो कपाल कस्तरी कोर्या छ, तिमी धनी हुनुपर्छ। मेरो मम्मीले भनेको सबै धनीहरू घमण्डी हुन्छन्। म धनी छैन अनि म घमण्डी पनि हुन चाहदिनँ, बबिताले भने। म येशूको हुँ र उहाँले आफ्ना जनहरू घमण्डी भएको चाहनुहुन्न। तिम्रो नाम के हो बुनु? मेरो नाम केसरी हो, सानी केटीले भनी। तिम्रो के हो? मेरो नाम बबिता हो अनि म बाल सङ्गति सकेर घर फर्कँदैछु। तिमी शनिबार शनिबार बाल सङ्गति जाने गर्छौ केसरी? अह, म त जान्न, केसरीले भने। मम्मीले भन्नुभएको म जस्तो गरिब बच्चा आएको कसैले चाहँदैन। चाहन्छ, मेरो बाल सङ्गतिमा त चाहन्छ, बबिताले भने। म चाहन्छु तिमीलाई सँगै बाल सङ्गति लान, अनि मलाई थाहा छ मेरो मिसले चाहनुहुन्छ तिमी आएको। तर म छिट्टो घर पुग्नुपर्छ अहिले, नत्र आमाले फेरि मेरो पिर गर्नुहुन्छ। बबिताले आफ्नी आमालाई केसरीको बारेमा बताई। उसले भनी, तपाईँले सोधिदिनुहुन्छ कि उसकी मम्मीलाई मैले उसलाई बाल सङ्गतिमा सँगै लानलाई? आमाले जवाफ दिइन्, यस हप्ता हामी कुनै दिन दिउँसो जाउँला अनि हेरौँ केसरीको परिवारलाई बाल सङ्गतिमा चासो हुन्छ कि। बिहिबार दिउँसो बबिता आमालाई केसरी बस्ने ठाउँ देखाउनलाई उहाँको एकातिर फुत्रुक फुत्रुक उफ्रँदै सँगसँगै गोरेटो बाटोमा ओर्ली।
आमा साथमा नहुँदो हो त ऊ डराउने थिए, किनभने केसरीले आफ्नो मनमा उसलाई कसरी हेरिरहेछ भन्ने कुरा बबिता जान्दिनथे। अनि उसलाई कता कता केसरीको आमा रुखो आइमा हुनुहुन्छ कि जस्तो पनि लाग्दै थियो। केसरीको घरमा आइपुगेर उनीहरूले ढोकामा ढकढक गरे। उनीहरू ढोका बाहिर 2-3 मिनट पर्खनु पर्यो। त्यसबेला भित्रपट्टि कसैले हतार हतार केही सामान सारेको आवाज सुनिन्थ्यो। तर ढोका थोरै खुल्यो त्यसपछि र कपाल नकोरेकी एकजना महिलाले बाहिरपट्टि हेरी। के खोज्या? तिनले सोधिन्। तपाईँकी सानी छोरीसित मेरी सानी छोरीको चिनजान भएको रहेछ, हँसिलो स्वरमा बबिताकी आमाले भनिन्। हामी एकछिन भित्र आउनुहुन्छ? आउन त होला नि, भित्र छिर्न सके त, केसरीकी आमाले भनिन् र ढोकालाई अझ खुल्ला गरी उघारिन्। केसरी लाज मान्दै कोठाको बीचमा उभिरहेकी थिए। बबिताले मुस्कुराउँदै उसलाई हेरी। बबिताकी आमाले सुरु गरिन्, मेरी नानीले तपाईँको नानीलाई बाल सङ्गति लान चाहिरहेकी छ, तपाईँले हुन्छ भन्नुभयो भने? खै हुन्छ भन्ने कि हुँदैन भन्ने भनेर मात्र के हुने हो र, म त केही जान्दिनँ, तर जानलाई बच्चाको लाउने लुगा पनि चाहिन्छ होला नि, केसरीकी आमाले भनिन्। भए जति लुगा बच्चा ठुलो भएर ठिक नहुने भएको छ, स्कुल फेरि जतिखेर लाग्छ त्यतिखेर नै उसलाई लुगा सिलाइदिन्छु भनेको छु मैले त। केसरीको बुवाले रक्सी पिउनुहुन्छ र केही किन्नलाई घरमा पैसा छैन भन्ने कुरा केसरीकी आमालाई बताउन मन लागेन। म बुझ्छु तपाईँको कुरा, मेरी बबिता पनि ठुलो भएर उसकी कति लुगा उसलाई सानो भएको छ, त्यसलाई के गर्ने होला भनेर मैले सोच्दै थिएँ। कुनै त विशेष राम्रो भएकोले माया पनि लाग्छ। तपाईँकी नानी अलिकति सानी छ, उसले बबितालाई सानो भएका नानाहरू लाउँछिन् भने म त खुसी साथ दिने थिएँ। होला नि त, तपाईँले भनिहाल्नुभयो, हामीलाई काम लाग्ला नि, केसरीकी आमाले भनिन्। हाम्रो घर धेरै पर त छैन, बबिताकी आमाले भनिन्। अहिले केसरीलाई हामीसित पठाउनुहुन्छ भने हामी उसलाई दिई पठाउनेछौँ अनि घर आइकन लाएर हेर्न सक्छिन् नि। केसरी जान्छ भने भइहाल्छ नि, उसकी आमाले भनिन्। म जान्छु मम्मी, केसरीले भनी। उनीहरू बबिताको घर पुगेपछि बबिताकी आमा लुगा लिनलाई चोटामा चढे। ती दुईजना नानीहरू घरको दैलोनेर एउटा एउटा मुढामा बसे। सरी ल, मैले तिमीलाई कराएँ र तिमीलाई घमण्डी भनी, केसरीले भनी। मलाई तिमी मन पर्यो। मेरो नाना तिमीलाई ठिक भयो भने तिमी मसित बालसङ्गति जान्छौ? बबिताले सोधी। म जान्छु, केसरीले भनी। उसो भए म अर्को शनिबार तिमीलाई लिन 9:30 बजेतिर तिम्रो घर आउँछु ल, बबिताले भनी। यसरी केसरी बालसङ्गति जान थाले। उसलाई बबिताको मिस तुरुन्तै मन पर्यो अनि उसलाई प्रतिभा पनि मन पर्यो। तर उसलाई बालसङ्गति क्लासको एकजना केटी मन परेन। उसको नाम जुनेली थियो। केसरी आएको पहिलो दिनको कुरा हो। ऊ बबिता र जुनेलीको बीचमा बसेकी थिए। जुनेली जुरुक्क उठेर अर्को ठाउँमा बस्न गई। त्यसैले केसरी उसको नजिक कहिले बसिन। जुनेलीले बबिता र प्रतिभासित पनि राम्रो व्यवहार गरेको जस्तो लागेन केसरीलाई। प्रतिभाको जन्मदिन जब आइपुग्यो, उसले बाल सङ्गतिको सबैजनालाई आफ्नो घरमा खान बोलायो, केसरीलाई पनि। केसरी जन्मदिन जस्तो कुरामा पहिले कहिले नगएकीले उसले बबितालाई घरिघरि त्यो कस्तो हुन्छ भनेर सोध्यो। यी दुईजना सँगै जाँदै गरेको देख्नु ज्यादै सुन्दर दृश्य थियो। बबिताले आफ्नो राम्रो गुलाफी रङको नाना लगाएकी थिए अनि केसरीले निलो रङको मखमली फ्रक लगाएकी थिए, जुन चाहिँ बबितालाई सानो भएको थियो। बबितालाई विश्वासै गर्न लागिरहेको थियो कि त्यस दिन यो राम्री लुगा लगाएकी सानी केटी उसको साथमा हिँड्दै थिए र हामी ह्याप्पी बर्थडेमा जाने भन्दै उत्सुक हुँदै कुरा गर्दै थिए, जबकि ती सानी केटी यही थिए जसले केही हप्ता अगाडि मात्र उसलाई कति रुखो वचनले हपारेकी थिए। प्रतिभाको घरको अगाडि साना नानीहरू खेल्न मिल्ने एउटा हरियो चौर थियो अनि उसकी ठुली दिदीले उनीहरूलाई धेरैवटा रोचक खेलहरू खेलाउँदै थिइन् र उनीहरूको बीचमा रमाइला होडबाजीहरू गराउँदै थिइन्। उसकी आमाले भान्सामा जन्मदिनको लागि खाजा पकाउँदै हुनुहुन्थ्यो। त्यसको मिठो बास्ना सुँघेर केसरी एकछिन त खेल खेल्न बिर्सेर भान्सातिर हेर्न पो गइन्। एक्कासी उसले फर्केर हेर्दा जुनेलीले बबितालाई लखेट्दै गरेकी देखी, किनभने उक्त खेलमा ऊ बिरालो रहेछ र बबिता चाहिँ मुसो। जुनेली फनक्क फर्केर अर्कोतिरबाट लखेटी अनि बबिताको नानालाई समाती। कम्मरतिर केही इन्ची कपडा च्यातियो। ओहो जुनेली, बबिता कराई, तिमीले मेरो नाना च्यातिदियो। मलाई के मतलब, जुनेलीले भनी, मैले के गर्न सक्थेँ र? सक्थ्यौ नि, बबिताले रिसाएर भनी, तिमीले जाना जानी च्यातिदिएकी हौ। त्यसपछि ऊ रुन थाली। प्रतिभाकी ठुली दिदीले भनी, नरौ बबिता, म सियो धागो लिएर आउँछु र अहिलेलाई सिलाइदिन्छु। घर पुगेर तिम्री आमाले मिसिनमा राम्ररी सिलाइदिनुहुन्छ। त्यसपछि मेरो विचारमा यो खास देखिँदै देखिँदैन। सिलाउने काम हुँदै गर्दा अरू नानीहरू यताउता डुल्न थाले, तर केसरी चाहिँ बबिताकै छेउमा बसिरहे। तिम्रो नाना च्यात्यो अघि, मलाई कस्तो दुःख लाग्यो। प्रतिभाकी दिदीले उनीहरूलाई छोडेर जाने बित्तिकै उसले भने, यो कति राम्रो नाना छ। मेरो विचारमा जुनेली त बदमास केटी छ। प्लिज जुनेली, बदमास छे नभन, बबिताले भने। उसले च्यात्छु नै भनेर च्यातेको जस्तो मलाई लाग्दैन। उसले त्यस्तो गर्यो भनेर मैले भन्नु हुँदैन थियो। मैले त्यसो भनेकोमा मलाई झन बढी दुःख लागेको छ मेरो नाना च्यातिएको कुरामा भन्दा। तिमीलाई कसरी त्यस्तो लागेको? केसरीले सोधी। कसरी भने, मैले त्यसरी बोल्दाखेरि मैले प्रभु येशूलाई दुःखी बनाएँ। उहाँ मेरो लागि क्रुसमा मर्नुभयो अनि उहाँलाई त्यसरी बोलेको मन पर्दैन। त्यतिखेरै प्रतिभा जुनेलीको साथमा आई। उसले भने, तिम्रो नाना च्यातेकोले जुनेली दुःखी छे। उसले च्यात्न खोजेकी थिइन। सरी, मैले त्यसरी भने, बबिताले भने। उसले जाना जानी च्यातेको होइन भनेर म स्योर छु। त्यसो भए हामी सबै फेरि साथी भयो नि त, प्रतिभाले भने। मेरो जन्मदिनको बेला सबैजना खुसी भएको चाहन्छु म। त्यसै बेला प्रतिभाकी आमाले आँगनमा उभिएर सबैलाई बोलाउँदै हुनुहुन्थ्यो। त्यहाँ एउटा टेबलमाथि एउटा चक्लेटी केक राखिएको थियो र त्यसमा 10वटा गुलाफी रङका मैनबत्ती बलिरहेका थिए। मिठो खाजा खाएपछि प्रत्येक नानीले एक एक टुक्रा केक खाए। घर फर्कँदै गर्दा केसरीले बबितालाई भनी, यति रमाइलो त मलाई कहिले लागेको छैन। तर छ नि, तिमीले जस्तै म पनि येशूलाई प्रेम गर्न सिक्न चाहन्छु। यसैले तिमी असल छौ भन्ने मलाई लाग्छ। म जस्तो असल हुन चाहन्छु त्यस्तो म छैन, बबिताले भने। तर आउने शनिबार हामी मिसलाई भनौँ, तिमीले पनि प्रभु येशूलाई आफ्नो मुक्तिदाता हुनलाई चाहन्छौ भनेर। मिस खुसी बन्नुहुनेछ र तिमीलाई सहायता गर्नुहुनेछ। अर्को शनिबारको दिन केसरीले ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनी लिइन् अनि दुवै ऊ र बबिता एकदम खुसी भए। त्यस दिन बबिताले आफ्नो गुलाफी नाना लगाएकी थिए। त्यसलाई यति राम्रोसित सिलाइएको थियो कि त्यो कुन ठाउँमा च्यातिएको थियो भनेर जो कोहीले देख्न सक्दैन थियो। एक्कासी केसरीले भनी, मलाई तिम्रो गुलाफी नाना संसारकै सबै नानाहरूभन्दा राम्रो लाग्छ, किन थाहा छ? अह, बबिता छक्कै पर्दै जवाफ दिए। अब केसरीले भनी, त्यही नानाले गर्दा मैले तिमीलाई हपारेँ अनि त्यसपछि तिमीले मलाई उल्टो हपार्नुको सट्टा बरु बाल सङ्गतिमा जान बोलायो। मलाई याद छ, बबिताले भनी, त्यो दिनको बाल सङ्गतिमा हामीले एउटा बाइबल पद सिकेका थियौँ जसमा लेखिएको छ, कोमल जवाफले क्रोधलाई शान्त पार्छ तर रुखा वचनहरूले रिस उठाउँछन्। हितोपदेश 15:1। अनि म त्यो पालन गर्न खोज्दै थिएँ। अनि त्यसपछि केसरीले भन्दै गइन्, तिम्रो नाना अस्तिको ह्याप्पी बर्थडेमा च्यातिएपछि मैले पक्का थाहा पाएँ कि म पनि क्रिस्चियन हुन चाहन्छु। जुनेलीसित नराम्रोसित बोलेकोमा तिमी कति छिट्टो सरी भयो, अनि मैले उसलाई बदमास छे भनेको चाहेनौ, अनि तिमी फेरि उसित साथी भइहाल्यौ। तिम्रो गुलाफी नानाले मलाई मुक्ति पाउन सहायता गर्यो। बबिताले फेरि एकपटक आफ्नो नानालाई हेरी। उसले सुरुमा यसलाई लाउँदा भन्दा अब उसलाई यो झन राम्रो लाग्यो। प्रिय भाइ बहिनीहरू, प्रभु येशू ख्रीष्टलाई जब हामी लिन्छौँ, हाम्रो जीवन बदलिदिनुहुन्छ, हामीलाई नयाँ हृदय दिनुहुन्छ। हामीले प्रभु येशूलाई नपाएसम्म हाम्रो हृदयमा पापले राज्य गरिरहेको हुन्छ, तर प्रभु येशूलाई लिएपछि हामीलाई पाप होइन तर प्रभु येशूको बाटो मनपर्छ। अनि हामी पाप गर्न पुग्यौँ भने हामीलाई ज्यादै दुःख लाग्छ, तर प्रभु येशूले हामीलाई बदल्दै लानुहुन्छ। आज हामीले बबिताको गुलाफी नानाबाट यो सानो कथा सुन्यौँ। हामी प्रार्थना गर्नेछौँ कि यो कथा सुन्ने साना ठुला एक एकले सोच्नु भएको होस्, के मसित नयाँ हृदय छ? धर्म होइन, एउटा चर्च जाने मात्र होइन, एउटा बप्तिस्मा लिए मात्र होइन, के म साँच्चै येशूको हुँ? के मैले नयाँ जीवन पाएको छु? आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रभुसित सहायता मागौँ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ।